हैन। पहिला चाहिँ हाम्रो कस्तो हुन्थ्यो भन्दा हरेक वर्ष चाहिँ हाम्रो जम्मा 3-3 महिना गरेर 4 चोटि इस्यु हुने गर्थ्यो वर्षको भने अहिले चाहिँ 5 चोटि थपिएको छ। खुसीको कुरा भयो त्यो चाहिँ है। अनि अर्को कुरा चाहिँ जब यो हामीले इस्यु भइसक्छ, जति पनि साथीहरू इस्यु भएको हुनुहुन्छ, इस्यु भइसकेपछि धेरै साथीहरूले चाहिँ अब के हुन्छ त हैन, इस्यु पछिको प्रोसेस के होला त, त्यसको बारेमा चाहिँ धेरै कन्फ्युजनमा हुनुहुन्छ है। अब यो हाम्रो इस्यु भइसकेपछि हामी फाइनली कोरिया त जाने होइन हैन, यो पछि पनि धेरै प्रोसेसहरू छ, सम्पूर्ण प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ हामीले। सो त्यो भएर चाहिँ मैले आजको भिडियोमा रहेर कुराकानी गर्नेछु कि जब हाम्रो फाइल सेन्ड भएर एप्रुभ भइसकेपछि बल्ल इस्यु हुने हो हैन, अथवा तपाईँको फाइल सेन्ड भएर एप्रुभ भएन भने फेरि इस्युमा जाँदैन। अब तपाईँको इस्यु भनेको चाहिँ जब कम्पनीले चाहिँ कामदारहरू मगाउँछ, माग गर्छ, त्यो बेला बल्ल इस्यु हो, त्यही नै हो इस्यु भन्ने हैन। हामीले इस्यु इस्यु भनिरहेको हुन्छ, वास्तवमा इस्यु चाहिँ के हो भन्दाखेरि जब तपाईँलाई कोरियामा चाहिँ कम्पनीमा कामदार खाँचो पर्छ, उनीहरूले तब इस्यु गर्छ, जब कामदारको माग गर्छ उनीहरूले, त्यो नै इस्यु हो क्या मेन चाहिँ है। तपाईँको जब इस्यु भइसकेपछि नि अरू प्रोसेसहरू चाहिँ हजुरले गर्नुपर्छ। यदि तपाईँले त्यो प्रोसेस गर्नु भएन भने तपाईँ फाइनल्ली कोरिया जान सक्नुहुन्न हैन। अब आज जान्नेछौँ कि हामीले इस्यु भइसकेपछि चाहिँ थप प्रोसेसहरू हामीले के के गर्नुपर्नेछ त्यसको बारेमा चाहिँ जानकारी लिनेछौँ। सो आशा छ साथीहरू पक्कै पनि हजुरहरूलाई चाहिँ यो भिडियो हेल्पफुल हुनेछ, तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। बिचमा हेर्नुभयो भने हजुरले केही कुरा बुझ्नुहुन्न, त्यो भएर सुरुदेखि अर्को प्रक्रिया जब सकिन्छ हैन, अहिले धेरैजना साथीहरू चाहिँ इस्युको रोस्टरमा हुनुहुन्छ र सेकेन्ड सिफ्टरको जुन पासरहरू हुनुहुन्छ उहाँहरू पनि कतिको चाहिँ रोस्टरमा रहेर पनि इस्यु भइसकेको छ भने कतिजना चाहिँ पेन्डिङमै हुनुहुन्छ। आशा छ उहाँहरूको पनि छिटै नै होस् भन्ने हामी शुभकामना गर्छौँ इस्युको बारेमा हैन। र अब जब चाहिँ तपाईँको इस्यु भइसक्छ, तब इस्यु भइसकेपछि तपाईँलाई फेरि अब एलसी भन्ने हुन्छ एउटा हैन, जुन चाहिँ एलसी भनेको चाहिँ लेबर कन्ट्र्याक्ट भन्ने हो। अब एलसी चाहिँ हजुरलाई आउँछ जब तपाईँको इस्यु हुन्छ, इस्यु भइसकेपछि फेरि एलसी आउँछ। एलसी भनेको चाहिँ कस्तो भन्दा लेबर कन्ट्र्याक्ट हो। अब यो एलसीको बारेमा चाहिँ कम्पनीको कुरामा चाहिँ भर पर्छ है त, as a depend your company, तपाईँलाई चाहिँ कस्तो कम्पनीले छान्दैछ त्यो कुरामा चाहिँ भर पर्छ लेबर कन्ट्र्याक्टको बारेमा चाहिँ हैन। कुनै कम्पनी चाहिँ कस्तो हुन्छ भने एलसी दिइहाल्छ, कुनै कम्पनी चाहिँ एलसी दिन अलिकति टाइम लाग्छ हैन, कसैको 15-20 दिनमा आउँछ भने कसैको 1 महिना 2 महिनामा पनि आइपुग्दैन। सो अब त्यो भनेको चाहिँ हजुरको कम्पनी कस्तो छ हैन, उसलाई चाहिँ कतिको छिटो कामदार चाहिएको छ त्यो कुरामा चाहिँ भर पर्छ एलसी आउनको लागि चाहिँ हैन। कम्पनीले जति छिटो दिन्छ तपाईँलाई त्यति छिटो नै आउँछ। अब कतिपय साथीहरूको चाहिँ छिटो नै आउने गरेको छ र कतिपय साथीहरूको चाहिँ ढिला आइरहेको छ। अनि अर्को कुरा चाहिँ जस्तै तपाईँको एलसी आउँछ नि, एलसी आइसकेपछि एचआरडीले चाहिँ अटो सिग्नेचर चाहिँ आजकल पहिला चाहिँ गर्नुपर्ने थियो, तर आजकल चाहिँ एचआरडीले अटो गरिदिन्छ हैन। जब तपाईँको एलसी आउँछ, एलसी आउने बित्तिकै चाहिँ एचआरडीले साइन गरिदिन्छ। साइन गरिदिइसकेपछि हजुरको फेरि फर्दर प्रोसेस हुन्छ। अनि जब तपाईँको चाहिँ एलसी आएर साइन भइसक्छ त्यसपछि फेरि मेन अर्को कुरा भनेको चाहिँ ट्रेनिङ हुन्छ। अब त्यो ट्रेनिङको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, ट्रेनिङको लागि पहिला गएर फर्म भर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मैले तपाईँलाई भनिदिइहालेँ, जुन एलसी आउँछ, एलसी आइसकेपछि कसैको चाहिँ एलसी आउँदा आउँदै पनि सिसिबिआई आइदिन्छ है त। अब त्यो केसमा चाहिँ हामीले के गर्ने, त्यो केसमा चाहिँ हामीले यदि हजुरको एलसी आएको छ भने सिसिबिआई एलसी लगत्तै सिसिबिआई पनि आइहाल्यो भने चाहिँ तपाईँ इपिएस कार्यालयमा गएर हजुरले भन्नु होला कि मेरो सिसिबिआई आयो भनेर भन्नुभयो भने त्यहाँ चाहिँ हजुरको ट्रेनिङ फेरि अलिकति पछि सर्छ क्या हैन। त्यो भएर हजुरले चाहिँ त्यो कसैको चाहिँ आउँछ, प्रायःको चाहिँ आउँदैन, प्रायःको पछि नै आउँछ, कसैको ट्रेनिङ पछि आउँछ, कसैको धेरै नै पछि आउँछ, त्यो टाइम लाग्छ। तर कसैको चाहिँ त्यस्तो छिटो आउने गरेको पनि पाइएको छ। त्यो केसमा चाहिँ हजुरले ग्वार्कोमा सम्पर्क गर्नुपर्नेछ र ग्वार्कोमा गइसकेपछि हजुरको ट्रेनिङ चाहिँ पछि सर्नेछ। अब ट्रेनिङमा चाहिँ हजुरको ट्रेनिङ फर्म भर्नु पर्यो। ट्रेनिङ फर्म भर्दाखेरि मिनिमम हजुरको चाहिँ यो चाहिँ सुनेअनुसार चाहिँ 8500 समथिङ त्यस्तै लाग्छ भन्ने चाहिँ सुनेको छु हैन। हजुरले त्यति चाहिँ लिएर जानुपर्ने हुन्छ। ट्रेनिङ भनेको हजुरको 7 दिनको हुन्छ। अब त्यो 7 दिनमा चाहिँ तपाईँको कस्तो हुन्छ भने सन्डेदेखि फ्राइडेसम्मको ट्रेनिङ हुन्छ हैन। अनि तपाईँ बिहान 8 बजे नै सुरु हुन्छ र 8 बजेबाट हजुरको बेलुका 5 बजेसम्म चाहिँ ट्रेनिङ हुन्छ। अनि यसमा चाहिँ हजुरले एकदम ध्यान दिनु परेको कुरा चाहिँ जब तपाईँको ट्रेनिङ सुरु हुन्छ, ट्रेनिङमा चाहिँ तपाईँले लिभ गर्न पाउनु हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले यदि लिभ गर्नुभयो भने ट्रेनिङ आज लिभ भयो म भोलि यसलाई कभर गर्छु भनेर चाहिँ नसोच्नु होला, किनकि हजुरलाई चाहिँ एकदम गाह्रो हुन्छ। तपाईँले जब ट्रेनिङ स्टार्ट हुन्छ, ट्रेनिङ लिइसकेपछि ट्रेनिङ बिचमा चाहिँ ग्याप राख्नुभयो भने तपाईँले त्यही एउटा क्लास कभर गर्नको लागि एक हप्ता कुर्नुपर्छ हैन। त्यो भएर हजुरले एकदम विशेष ख्याल गर्नु होला। ट्रेनिङको बारेमा चाहिँ हजुरले लगातार लिनुपर्ने हुन्छ 7 दिन चाहिँ। अनि त्यहाँ खाना खाजा सबै व्यवस्था चाहिँ अब त्यहीँ गरेको हुन्छ एचआरडीले हैन। खाजाको त गरे हुन्छ होला सायद, खानाको त अब नगर्ला पनि मेबी हैन।
सो अर्को कुरा भनेको चाहिँ अनि जब तपाईँले अब त्यहाँ ट्रेनिङ गरिसक्नुहुन्छ, ट्रेनिङ गरिसकेपछि हजुरलाई चाहिँ त्यहाँ प्रमाणपत्र दिन्छ होइन, ट्रेनिङ गरेको चाहिँ प्रमाणपत्र दिन्छ, जुन हजुरको 7 दिनको अवधि हुन्छ। त्यो 7 दिनको अवधि हजुरले सकिसकेपछि एउटा प्रमाणपत्र पाउनुहुन्छ। अनि यो त रह्यो ट्रेनिङको कुरा। अब ट्रेनिङ पछि भनेको हजुरको सिसिबिआई पनि आइसक्छ होइन। सिसिबिआई आइसकेपछि चाहिँ पहिले आएको केसमा मैले भनिदिइसकेँ र तपाईँले ट्रेनिङ गरिसकेपछि सिसिबिआई आयो भने चाहिँ हजुर ग्वार्कोमा गएर मेरो सिसिबिआई आयो भनेर चाहिँ अपडेट गराउनुपर्छ है। अब त्यो अपडेट गराएर चाहिँ हजुरले त्यहाँ जानकारी गराइसकेपछि फेरि तपाईँको त्यहाँ एचआरडीले हेर्छ। एचआरडीले हेरिसकेपछि फेरि त्यहाँ चाहिँ हजुरलाई एउटा के हुन्छ भन्दा तपाईँको जुन इपिएस आइडी हुन्छ त्यो आइडीमा चाहिँ हजुरले सबै कुरा सिसिबिआईसम्म त हजुरले सबै अपडेट पाउनुहुन्छ, तर सिसिबिआई पछिको अपडेट चाहिँ हजुरले पाउनु हुँदैन। अब हजुरले फर्दर प्रोसेसको लागि के भइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ तपाईँले एचआरडीलाई नै सम्पर्क गर्ने हो। अब अर्को कुरा चाहिँ जस्तै हजुरलाई सिसिबिआईको र हामीले ट्रेनिङ दिइसकेर सिसिबिआई आइसकेपछि तपाईँले चाहिँ मेन जब ग्वार्कोमा सम्पर्क गर्नुहुन्छ, ग्वार्कोमा सम्पर्क गरिसकेपछि तपाईँलाई चाहिँ अब ग्वार्कोको अफिसियल साइटबाटै हजुरलाई चाहिँ के आउँछ, एउटा प्रपोजल, फ्लाइट प्रपोजल आउँछ होइन। फ्लाइट प्रपोजलमा चाहिँ के हुन्छ भने साथीहरू, टोटल्ली हामी चाहिँ अब त्यहाँ जानेको नेम लिस्ट हुन्छ के, कोरिया जानेहरूको नेम लिस्ट हुन्छ। अब त्यहाँ चाहिँ हजुरको आउँछ नै भन्ने त हुँदैन, कतिपयको नआउन पनि सक्छ। आएन, if reject भयो भने चाहिँ फेरि हजुरले वेट नै गर्ने हो, त्यहाँ चाहिँ अरू कुनै अप्सन छैन। अब चाहिँ के गर्ने त भन्नु होला, रिजेक्ट भएको खण्डमा चाहिँ रिजेक्ट भयो भने पनि तपाईँले वेट नै गर्ने हो। वेट गरिसकेपछि फेरि आउँछ, अर्कोचोटिमा चाहिँ आउँछ। र अर्कोचोटिमा आइसकेपछि तपाईँले त्यो अब फ्लाइट प्रपोजल आयो भने आएपछि हजुर चाहिँ फेरि ग्वार्कोमा गएर हजुरले जब त्यो फ्लाइट प्रपोजल आउँछ नि, आइसकेपछि तपाईँ ग्वार्कोमा गएर बल्ल रातो टोपी लिने भनेको त्यो बेला है। अनि फाइनली रातो टोपी लिने, अनि त्यसपछि भनेको चाहिँ अब फ्लाइट फिक्स हुन्छ। र फ्लाइट फिक्स भइसकेपछि अब त्यो फ्लाइटको लागि पनि तपाईँले आफै गएर जहाँ चाहिँ हाम्रो यो कोरियाको एयरलाइन्स छ हजुरले त्यहाँ गएर आफै टिकट काट्नुपर्ने हुन्छ। आफै टिकट काटेर त्यहाँ चाहिँ फेरि हजुरको अनलाइन चल्दैन साथीहरू, हजुरले क्यास पनि लिएर जानुपर्छ होइन, क्यास लिएर जानुपर्छ, अनलाइन चाहिँ पेमेन्ट हुँदैन। त्यहाँ यदि क्यास पनि भएन भने चाहिँ तपाईँलाई त्यहाँ नजिकै एउटा माछापुच्छ्रे ब्याङ्क रहेको छ, त्यो ब्याङ्कमा गएर हजुरले चाहिँ फेरि त्यहाँ पैसा पे गरेर त्यहाँबाट चाहिँ हजुरले टिकट काट्नुपर्छ है त। तपाईँले त्यहाँबाट टिकट काटिसकेपछि अब तपाईँको फ्लाइट कहिले छ, कहिले पर्छ भन्ने कुरा त्यहीँ थाहा हुन्छ। र यसमा चाहिँ अब तपाईँले जस्तै त्यहाँबाट टिकट काटिसकेपछि हजुरको चाहिँ मैले यो सिट लिन्छु भनेर चाहिँ मिल्दैन, किनकि त्यहाँ अलरेडी त्यही अनुसारको सिस्टम बनाएको हुन्छ। सो तपाईँलाई जुन सिट पर्छ त्यसैमा नै चढेर उड्ने हो होइन। सो त्यो भइसकेपछि हजुरले चाहिँ मेन अब इस्यु पछिको सबै कुराहरूको प्रोसेस चाहिँ हजुरले बुझ्नुभयो होला। यति गरिसकेपछि बल्ल फाइनल्ली हजुर चाहिँ कोरिया उड्नुहुन्छ। अब यस।